सबैलाई जय मसीह। आजको यस प्रार्थना सभामा हामी सबैलाई हार्दिक स्वागत गर्छौँ र प्रार्थनामा आउनु ज्यादै महत्त्वपूर्ण कुरा हो, किनभने प्रभुले हामीहरूलाई यो अवसर दिनुभएको छ। प्रार्थना हामी सबैको लागि अचम्मको अवसर हो कि प्रभुले हामीहरूलाई प्रार्थना गर्ने अधिकार अनि साथै यो अवसर दिनुभएको छ कि हामी सिधै हाम्रा परम प्रभु कहाँ हाम्रो अन्तर्विन्तीहरू, प्रार्थनाहरू चढाउन सक्छौँ। र प्रार्थना अगाडि हामीहरू यशैया पुस्तकको 32औं अध्यायमा हामी केही अध्ययन गर्नेछौँ। आज पुस्तक यशैयाको 32औं अध्याय र हामी पुस्तक यशैयाबाट अध्ययन गर्दै आइरहेका छौँ। यो ज्यादै महत्त्वपूर्ण पुस्तक हो र हामी आज 32 अध्याय 1-8 को खण्डलाई हामी हेर्नेछौँ। पुस्तक यशैया 32 को 1-8। हेर, राजाले धार्मिकतापूर्वक राज्य गर्नेछन् र शासकहरूले न्यायपूर्वक शासन गर्नेछन्। अनि मानिस चाहिँ हावा बतास चल्दा लुक्ने ठाउँ जस्तो र आँधी आउँदा आड जस्तो, सुक्खा भुइँमा पानीका नदीहरू जस्तो, तिर्खाको देशमा ठुलो चट्टानको छाया जस्तो हुनेछ। अनि जसले देख्छन् तिनीहरूका आँखाहरू धमिला हुने छैनन् र जसले सुन्छन् तिनीहरूका कानहरूले ध्यान दिएर सुन्नेछन्। हटबडीहरूको हृदयले पनि ज्ञान बुझ्नेछ र भकभकेहरूको जिब्रो सफासँग बोल्न तयार हुनेछ। मूर्ख मानिस फेरि कहिले भलात्मी बनाए कहलाइने छैन, न त कन्जुस नै मनकारी भनिनेछ। किनकि मूर्ख मानिसले मूर्खता बोल्नेछ र भक्तिहीन काम गर्नलाई परमप्रभुको विरोधमा भड्काउने कुरा बोल्नलाई, भोकाएको मानिसको प्राणलाई रित्तै पार्नलाई र तिर्खाएको मानिसको पिउने कुरा रोकेर राख्नलाई त्यसको हृदयले अधर्म गरिरहनेछ। अनि कन्जुसका हतियारहरू पनि खराब हुन्छन्। दरिद्रले ठिक कुरा बोले तापनि झुट कुराहरूद्वारा गरिबहरूलाई नाश गर्नलाई त्यसले त दुष्ट युक्तिहरू रच्दछ। तर मनकारीले मनकारी कुराहरूको युक्ति गर्दछ अनि मनकारी कुराहरूद्वारा ऊ माथि उठ्नेछ। अनुसार प्रार्थना पहिला। परमेश्वर पिता, धन्यवाद छ आजका अध्ययनको लागि, प्रार्थनाको समयको लागि र हामी सुन्दर समयको लागि धन्यवाद छौँ, किनभने तपाईँ प्रभुले हामीलाई प्रार्थनाको लागि मौका दिनुभएको छ। प्रार्थनाका लागि हामीलाई प्रभुले त्यो अधिकार दिनुभयो, त्यो अवसर हामीलाई छ कि हामी तपाईँ परमेश्वरमा धन्यवाद चढाउन जुट्न सक्छौँ। तपाईँ परमेश्वरमा अन्तर्विन्तीहरू गर्नको लागि हामी जुट्न सक्छौँ। र साँझ हामी जतिजना जुटेका छौँ सबैको लागि धन्यवाद चढाउँदै यस अध्ययनमा सहायता माग्छौँ। तपाईँको वचनको प्रकाशले हामी आशिषित हौँ, आनन्दित हौँ। हाम्रो आत्मिक बल वृद्धि होस् र हाम्रो आत्मिक मानिस बलियो हुन्, ताकि हामी सबै खाले परिस्थितिबीच हामी खडा हौँ र हामी आत्मिक रूपमा स्वस्थ हौँ, सबल हौँ। धन्यवाद चढाउँछौँ, अघि बढ्छौँ येशू प्रभुको नाउँमा, आमेन। त हामीले यस अगाडि 31 अध्यायमा अध्ययन गरिरहेका थियौँ। यशैयाको 31 अध्यायले घोडाहरूमाथि वा रथहरूमाथि भरोसा गर्नु राम्रो हुँदैन भनेर हामीले अध्ययन गऱ्यौँ। र परमप्रभु परमेश्वर वास्तवमै बुद्धिमान हुनुहुन्छ, सबैभन्दा बुद्धिमान। यद्यपि मिश्र पनि धेरै कुराको लागि स्रोत हो, ज्ञानको स्रोत हो, धेरै कुराको लागि राम्रै चाहिँ स्रोत हो, तथापि परमेश्वर बुद्धिमान हुनुहुन्छ। परमेश्वरमा भरोसा गर्नु बुद्धिमान कुरा हो। परमप्रभु सियोन पर्वतका निम्ति लडाइँ गर्न आउनुहुनेछ र उडिरहेका चराहरूले चाहिँ परमप्रभुले यरूशलेमको रक्षा गर्नुहुनेछ। हामीले यशैया 31 यी कुराहरू हेरेका थियौँ। उहाँ कहाँ तिमीहरू फर्क, त परमेश्वरले आफ्ना जनहरूलाई मिश्र देशमाथि भरोसा गर्नुको सट्टा, घोडाहरूमा भरोसा गर्नु सट्टा, सबै खाले भौतिक स्रोत साधनमा भरोसा गर्न सट्टा परमेश्वरका फर्क। धेरै पटक हाम्रो जीवनमा हामीहरू अन्य भौतिक स्रोत साधनमा हेर्ने गर्दछौँ। सबै खाले परिस्थितिबीच अन्य काल छ वा जटिलता छ आर्थिक रूपले, हामी आर्थिक स्रोतलाई बढी ध्यान दिन्छौँ अथवा अन्य हिसाबबाट हामी जटिलतामा छौँ र हामी आर्थिक विभिन्न भौतिक स्रोत साधनलाई हामी हेर्दछौँ।
तर सबै खाले परिस्थितिबीच परमप्रभुलाई हेर्नु बुद्धिमानी कुरा हो। र समय आउँछ कि त्यस दिन हरेकले आफ्ना यस्ता भौतिक कुराहरूलाई चाहिँ अर्थहीन पाउनेछ, चाँदीका मूर्तिहरू अर्थहीन पाउनेछन् र परमप्रभु परमेश्वर नै पक्का सहायक ठहरिनुहुनेछ र असुर एउटा तरवारद्वारा ढालिनेछ र सनहेरीबको फौज समाप्त हुनेछ र तिनीहरू डरले गर्दा आफ्नो गढमा फर्केर जानेछन्। तर परमप्रभु परमेश्वरको वेदी चाहिँ यरूशलेममा बलिरहनेछ। यसरी सनहेरीबको फौजको अन्त हुनेछ, त्यसको सामर्थ्य अन्त हुनेछ र त्यस पछाडि यो 32 अध्यायको यो खण्ड आएको छ। यस प्रकारले हामी देख्छौँ कि ख्रिस्ट विरोधीहरू अथवा ख्रिस्टलाई होइन, परमेश्वरलाई होइन, तर परमेश्वरका विपक्षमा जिउनेहरू वा यहोवाका शत्रुहरूको चाहिने विनाश भइसकेपछि शुद्धता र रमाहट आउँछ। यो कुराको सुरुवात 32 अध्याय 1-8 देखाएको छ कि यहोवाका शत्रुहरूको विनाशपछि शुद्धता र रमाहट आउँछ। यस प्रकारले 31 अध्यायमा सनहेरीबको फौजको अन्त हुने र त्यसपछि धार्मिकताको राज्यको उदय हुने। र यो एउटा सांकेतिक खण्ड हो कि कसरी यहोवाका शत्रुहरूको विनाश हुनेछ एक दिन। अन्तिम दिनहरूमा यहोवाका शत्रुहरूको विनाश भइसकेपछि गजबको धार्मिकताको राज्य सुरु हुन्छ। हेर, राजाले धार्मिकतापूर्वक राज्य गर्नेछन् र शासकहरूले न्यायपूर्वक शासन गर्नेछन्। राजाले एउटा अचम्मको राजा आउनुहुनेछ जो चाहिँ मूलत राजा हिजकिया नभएर मसीह हुनुहुनेछ। निश्चित रूपमा तात्कालीन समयमा यसपछि पनि राजा हिजकियाले शासन गरिरहे। राजा हिजकिया प्रभुको भय मान्ने र जनता वा इसरायलीहरूका लागि एउटा आधार हो, महत्त्वपूर्ण व्यक्ति हो। तथापि मूलत यसले भविष्यमा आउनुहुने मसीहको राज्यको सङ्केत गर्छ। हामी एकैछिनलाई होशे 3 अध्यायको 5 पद पढ्नेछौँ। होशे 3 अध्याय 5 पद। त्यसपछि इसरायलीहरू फर्कनेछन् अनि परमप्रभु आफ्ना परमेश्वरलाई र दाउद आफ्ना राजालाई खोज्नेछन् अनि पछिल्ला दिनहरूमा उनीहरू परमप्रभुको र उहाँको भलाइको डर मान्नेछन्। समय आउनेछन् कि इसरायल राष्ट्र परमप्रभु फर्कनेछ र उनीहरूले परमेश्वरलाई र दाउद आफ्नो राजालाई खोज्नेछन्, मसीहलाई खोज्नेछन्। र पछिल्ला दिनहरूमा उनीहरू परमप्रभुको र उहाँको भलाइको डर मान्नेछन्। हामी दानियल 7:13-14 पनि पढ्नेछौँ। दानियल 7:13 अनि 14 पदहरू मा लेखिएको छ। दानियल 7:13 अनि 14 पदहरूमा मैले रातका दर्शनहरूमा हेरिरहेको थिएँ अनि हेर आकाशका बादलहरूको साथमा मानिसका पुत्र जस्तै एकजना आउँदै हुनुहुन्थ्यो अनि उहाँ ती अति प्राचीनका आउनुभयो अनि तिनीहरूले उहाँलाई उहाँको सामु नजिक ल्याए अनि सबै मानिसहरू, जातिहरू र भाषाहरूले उहाँको सेवा गरून् भनेर उहाँलाई प्रभुता, महिमा र एउटा राज्य दिइयो। उहाँको प्रभुता चाहिँ अनन्त प्रभुता हो जो कहिल्यै टल्ने छैन अनि उहाँको राज्य चाहिँ कहिल्यै नष्ट हुने छैन। यसरी मसीहको राज्य आउनेछ र संसारमा ख्रिस्ट विरोधी फौजहरूलाई समाप्त गरेपछि, यहोवा विरोधी वा यहोवाका शत्रुहरूको विनाशपछि धार्मिकताको राज्य सुरु हुनेछ। र हामी देख्छौँ कि सनहेरीबको पराजयपछि राज्यमा धार्मिक राजकुमारद्वारा शासन गरिने, यसले भविष्यको यो सङ्केत गर्छ। अथवा यहोवाका विरोधीहरू, सनहेरीब यहोवाका विरोधी थिए, उनले मानिसहरू पठाएर यरूशलेममा यहोवाको विरुद्धमा बोल्न गएका थिए। खबरदार, तिमीहरूले आफ्नो यहोवामा भरोसा गरौ, नठगियोस्, यहोवाले केही गर्न सक्दैन। खबरदार, तिमीहरूको राजाले तिमीहरूलाई ठगाउला, उनले केही गर्न सक्दैन। यस प्रकारले सनहेरीबको फौज, सनहेरीब लगायत उनका फौजले मसीहको विरुद्ध वा यहोवाको विरुद्धमा घोर अपराध गरेका थिए, धेरै अपराध बोलेका थिए। तर राज्य चाहिँ मसीहको हो, राज्य परमेश्वरको हो। ती राजाहरूले परमेश्वर विरुद्धमा काम गर्दै आइरहेका थिए। उहाँ राजाहरूका पनि राजा हुनुहुन्छ। यसरी जाति जातिहरू लगातार र यहोवाका विरुद्ध काम गर्दै आइरहेका छन्। राज्य राज्यका चाहिँ व्यवस्थाहरू, शासन प्रणाली, सबै विचारधारा, सबै कुराहरू यहोवाको विरोधी हुन्छन्। होला नैतिकता र धेरै पक्षमा चाहिँ विवेकको आधारमा राज्यका कानुनहरू बसेको होला, बसालिएको होला र थिति बसालिएको होला, कैयौँ सिद्धान्तहरू, न्याय कानुनहरू बनाइएको होला। तथापि राज्य राज्यहरूले यहोवालाई पहिलो स्थान दिन्नन्, यहोवालाई पछ्याउन्नन्, उहाँको इच्छा र अगुवालाई चाहिँ खोजी गरिँदैन। हगि क्रिस्चियन राष्ट्र भनिने राष्ट्रहरूमा पनि चाहिँ इभोल्युसन थ्योरी सिकाइन्छ, परमेश्वर छैन भन्ने सिकाउँछ। त राज्य नियन्त्रित प्रणालीले यहोवाको विपक्षमै काम गरिरहेछ, यहोवाको विपक्षमै शासन र सबै किसिमको नियन्त्रण गरिरहेको हामी देख्छौँ। हामी देख्छौँ कि एक दिन मानव राज्यहरूको अन्त हुन्छ। मानव राज्यहरूको अन्त पछाडि मसीहको राज्य आउनेछ, धार्मिकताको राज्य। एक पदले भन्छ, हेर राजाले धार्मिकतापूर्वक राज्य गर्नेछ र शासकहरूले न्यायपूर्वक शासन गर्नेछन्। त राजाको अधीनमा रहने ती शासकहरूले ख्रीष्टको राज्यमा, हजार वर्ष राज्यमा बडो गजबको राज्य हुनेछ। र हामी 32 अध्यायको 2 पदमा पाउँछौँ, अनि मानिस चाहिँ हावा बतास चल्दा लुक्ने ठाउँ जस्तो र आँधी आउँदा आड जस्तो, सुक्खा भूमिमा पानीका नदीहरू जस्तो, तिर्खाएको देशमा ठुलो चट्टानको छाया जस्तो हुनेछ। है त त्यहाँ मानिसहरूले सुरक्षा पाउनेछ, हैन? मानिसहरूले मसिहमा सुरक्षा पाउनेछ। मूलत जुन मसिह, जुन मानिस भनेको छ, यो मानिस को हो? अनि मानिस चाहिँ हावा बतास चल्दा लुक्ने ठाउँ जस्तो मानिस, हैन, चाहिँ परमेश्वरको पुत्र वा मानिसको पुत्र। र यसर्थ यहाँ मानिस भन्दाखेरि मसिह बुझिन्छ। मसिह चाहिँ सबैको आड भरोसाको ठाउँ हुनेछ। मानिस चाहिँ हावा बतास चल्दा लुक्ने ठाउँ, आँधी आउँदा आड जस्तो आड, सुक्खा भूमिमा पानीका नदीहरू जस्तो, तिर्खाएको देशमा ठुलो चट्टानको छाया जस्तो हुनेछ। मसिह मानिस हुनुहुन्छ, मानिसको पुत्र हुनुहुन्छ। यसरी मसिहको राज्यको यसले सङ्केत गर्छ। मानव राज्यहरू जो मसिहको अथवा मूलत यहोवाको विरुद्धमा छन्, सबै शासन संयन्त्रहरू ती मानिस अनुसार छन्। मानिस स्वभावत पापूर्ण छ, स्वभावत परमेश्वरबाट अलग छन्। यसर्थ मानव राज्यहरूले यहोवाको इच्छा पालन पूर्ण रूपमा गर्दैनन्, काहीँ न काहीँ चुकेका छन्, काहीँ न काहीँ तिनले प्रभुलाई दुःख दिएका छन् अथवा चाहिँ उहाँको विरुद्धमा काम गरिरहेका छन्। र हामी देख्छौँ कि एउटा समय आउँछ कि जाति जातिहरूले मसिहमा सुरक्षा पाउँछन्। आँधी बतास चल्दा लुक्ने ठाउँ जस्तो आड आउनुहुनेछ, आँधी आउँदा आड जस्तो र सुक्खा भूमिमा पानीका नदीहरू जस्तो, पानीका नदीहरू सुक्खा भूमिमा, सुक्खा चाहिँ ती मरुभूमिहरूमा त परमेश्वरले मरुभूमिमा नदी सृजना गर्नु, चट्टानबाट पानी बगाइदिनु भयो र त्यसबाट मानिसहरूले पिए। र सुक्खा जमिन वा मरुभूमिमा रहनेहरूको लागि त्यो नदी कति महत्त्वपूर्ण थियो होला, कति मिठो पानी थियो होला। त मसिह मानिसहरूको लागि यस प्रकारले सुरक्षाको स्थान, तिर्खा मेट्ने स्थान र हर हिसाबले आशिषको स्थान हुनेछ, शान्ति र सबै आनन्दले भरिने ठाउँ हुनेछ। र हामी पाउँछौँ 3 अनि 4 पदहरूमा, अनि जसले देख्छन् तिनीहरूका आँखाहरू धमिला हुने छैनन्, जसले सुन्छन् तिनीहरूका कानहरूले ध्यान दिएर सुन्नेछन्, हटबडीहरूका हृदयले पनि ज्ञान बुझ्नेछ र भकभकेहरूको जिब्रो सफासँग बोल्न तयार हुनेछ। यसरी हजार वर्ष राज्यमा एउटा अचम्मको समय आउँछ। त्यस समयमा राज्यमा शान्ति र पवित्रता कायम हुनेछ। शान्ति र पवित्रता कायम हुन्छ।
शिक्षाबाट त्यस समयमा मानिसहरूलाई फाइदा हुनेछ। मानिसहरूले शिक्षा सिक्नेछन्, परमेश्वर सत्यताबाट सिक्न चाहनेछन्, सोझाहरूले ज्ञान पाउनेछन् र त्यस समयमा मानिसहरूमा स्पष्ट दृष्टि हुनेछ, तिनले सही बुझ्नेछन् है। अनि जसले देख्छन् तिनीहरूको आँखाहरू धमिला हुने छैनन्, तिनले हरेक कुरा सफा गरी देख्छ, सफा गरी बुझ्छ, कुराहरू सफा गरी बुझ्छ। तिनीहरूको दृष्टिकोण बडो स्पष्ट हुनेछ। सुन्ने कान बडो गजब हुनेछ र तिनीहरूको कानहरूले ध्यान दिएर सुन्नेछ। तिनीहरूको सुन्ने कान बडो राम्रो हुनेछ, तिनले राम्रो कुरा सुन्नेछन्। संसारमा कति धेरै समस्याहरू छन्, राम्रो कुराहरू देख्न सक्दैन, राम्रो कुरा सुन्न सक्दैन र राम्रो कुरा बुझ्न सक्दैन। र यहाँ भनेको छ 4 पदमा, हटबढेहरूको हृदयले पनि ज्ञान बुझ्नेछ। हृदय पनि ठिक हुनेछ, आँखा ठिक हुन्छ, कान ठिक हुन्छ, हृदय ठिक हुन्छ। यदि मात्र होइन, जिब्रो पनि ठिक हुन्छ। भकभकेहरूको जिब्रो सफासँग बोल्न तयार हुनेछ। त साहसी साक्षी बन्नेछन्। खै आज साहसी साक्षीहरू कति खतरामा छन्। कोही उभिएर बाटोमा कतै मसीहको प्रचार गर्छन् भने सायद लगभग सबै विश्वको सबै भागहरूमा खतरा छ। क्रिस्चियन भन्ने राष्ट्रहरूमा पनि खुल्लम खुल्ला साक्षी दिनु मिल्दैन, अनुमति छैन। तर हजार वर्ष राज्य एउटा सुन्दर समय हुनेछ, तिनका आँखाहरू बडो स्पष्ट हुनेछ, तिनले मसीहलाई देख्नेछन्, तिनले परमेश्वर कार्यहरू देख्नेछन्, हगि परमेश्वर इच्छा राम्रोसँग देख्न सक्छ। आज सारा विश्वमा ठुलो कन्फ्युजन छ, भ्रम छ कि जसले स्पष्ट देखेका छन् तिनका साक्षीमा शङ्का गरिन्छन्, तिनका साक्षीमा अविश्वास गरिन्छन्। खै यो के हो, के हो, यो साँचो भएको भए दुनियाँले पछ्याउनु पर्थ्यो त। कुनै गाउँमा जाउँ, कुनै सहरमा जाउँ, कुनै स्थानमा जाउँ, हामी मसीहको सत्यता बताउँ, मसीहको शिक्षा बताउँ, परमेश्वरको शिक्षा सिकाउँ। तिनले बुझ्ने छैन, तिनले हेर्न त हेर्ने छन् तर तिनले राम्रो देख्ने छैन, स्पष्ट देख्ने छैन, वास्तविकता देख्ने छैन। तिनले सुन्न त सुन्ने छन् तर वास्तविकता सुन्ने छैन, बुझ्ने छैन र तिनका हृदयहरूले बुझ्न सक्दैन, तिनका जिब्रोहरू साहसी छैन। यसर्थ हजार वर्ष राज्य अथवा मसीहको राज्य जब आउँछ तिनका आँखा स्पष्ट हुन्छ, तिनका कान तेजिला हुन्छ, तिनको हृदय बडो सक्षम हुन्छ, तिनको जिब्रो बडो साहसी हुन्छ, डराउँदैन। र यस प्रकारले बडो सुन्दर समय आउने उल्लेख गर्छ। हामी यसै पुस्तकभर अध्ययन गर्दै गर्दाखेरि प्रभु घरि गाली गर्नुहुन्छ, घरि फेरि उत्साह दिनुहुन्छ। उहाँको तरिका हो, म गाली मात्र गर्नुहुन्न, उत्साह पनि दिनुहुन्छ। हामी पछिल्लो अध्यायहरूमा त्यो देख्नेछौँ, विशेष गरेर कि प्रभुको उत्साह लगातार इस्राएललाई दिनुहुन्छ। अहिले हामीहरू यो जुन खण्ड हेरिरहेका छौँ, यो खण्डहरूमा प्रभुको न्यायका खण्ड हो। प्रभुले यहुदालाई वा इस्राएललाई, जाति जातिहरूलाई कसरी तिनका पापका निम्ति न्याय गर्दै हुनुहुन्छ र न्यायका अगमवाणीहरू दिँदै हुनुहुन्छ। र पछिल्लो चरणमा आइसकेपछि हामीहरू उहाँको उत्साह कसरी आफ्नो प्रियजनहरूलाई उत्साह दिनुहुन्छ। र यसै खण्डमा पनि जहाँ हामीले हेरिरहेका छौँ न्यायका खण्डहरूमा कि समय समय उहाँले हजार वर्ष राज्य र आउनेवाला सुन्दर राज्यको शिक्षा दिनुभई उत्साह दिनुहुन्छ। र हामी पाउँछौँ 5-7 पद खण्डमा, मूर्ख मानिस फेरि कहिल्यै भलाद्मी कहलाइने छैन, न त कन्जुस नै मनकारी भनिनेछ। किनकि मूर्ख मानिसले मूर्खता बोल्नेछ र भक्तिहीन काम गर्नलाई, परमप्रभुको विरोधमा भड्काउने कुरा बोल्नलाई, भोकाएका मानिसको प्राणलाई रित्तै पार्नलाई र तिर्खाएको मानिसको पिउने कुरा रोकेर राख्नलाई त्यसको हृदयले अधर्म गरिरहनेछ। अनि कन्जुसको हतियारहरू पनि खराब हुनेछन्। दरिद्रले ठिक कुरा बोले तापनि झुट कुराहरूद्वारा गरिबहरूलाई नाश गर्नलाई त्यसले त दुष्ट युक्तिहरू रच्दछ। त ती दिनहरूमा खराब मानिस खराब नै देखिनेछन्, गलत मान्छे गलत नै कहलिनेछ, त्यहाँ तलमाथि हुने छैन अथवा राम्रो चाहिँ नराम्रो र नराम्रो चाहिँ राम्रो हुने छैन। उहाँको न्याय एकदम सठिक हुन्छ। मानिसको उसको कामअनुसार कहलिनेछ, जे जस्ता उनको काम छ त्यही अनुसार कहलिनेछ। मूर्ख मूर्ख नै हुनेछ, मूर्ख नै कहलिनेछ, भलाद्मी कहलिने छैन। कन्जुस मनकारी कहलिने छैन। कन्जुस मान्छे कन्जुस नै ठहरिनेछ। मनकारी उदार चित्तले दिने, उदार चित्तले बाँड्ने व्यक्तिको रूपमा मानिने छैन। अहिलेको अवस्था त्यो छैन। कन्जुस चाहिँ मनकारी कहलिएका र ठुला ठुला चाहिँ पदवीहरूले अथवा मान पदवीहरूले चाहिँ आभूषित भएको पनि देखिन्छ। र मूर्ख मानिस भलात्मी त ठुला मानिस ठहरिएको पनि देखिन्छ। उल्टापाल्टा पनि छ आजको अवस्थामा। तर त्यस समय त्यो हुने छैन। मूर्ख भलात्मी कहलिने छैनन्, कन्जुस मनकारी कहलिने छैनन्। मूर्ख कन्जुस भक्तिहीनहरू दोषी नै ठहरिनेछ। प्रभुले आफ्नो न्याय गर्नु 1000 वर्ष राज्यको समयमा उहाँको न्याय सठिक हुन्छ। तिनीहरू गलत कार्यहरूको निम्ति सधैँ अघि बढिरहनेछ, तिनीहरूको दुष्टता जारी रहन्छ र त्यसको बदला पनि तिनीहरूले भेट्नेछन्। तिनीहरू आफ्नो दुष्कर्महरूलाई चलाखीपूर्ण तवरले अघि बढाइरहनेछन्, बडो चलाखीपूर्ण तवरले। तथापि ती कुराहरू ढाकिने छैनन्। तिनीहरू अरूहरूको विरुद्ध बिना डर र भय बोल्दछन्। तिनीहरू परमेश्वर विरुद्ध पनि बोल्दछन्। तिनीहरू परमेश्वर विरुद्ध अपराधहरू गर्दछन्। यी सबै हुन्छ। 1000 वर्ष राज्यमा पनि प्रभुले फलामको दण्ड चलाउनु पर्ने हुन्छ। 8 पद, तर मनकारीले मनकारी कुराहरूको युक्ति गर्दछ अनि मनकारी कुराहरूद्वारा ऊ माथि उठ्नेछ। मूलत परमेश्वर राज्य मनकारी र उदारताले भरिएको राज्य हुन्छ। आज हामी यो कुराको बडो ठुलो समस्या देख्छौँ, कमी देख्छौँ। मनकारी उदारता मानिसमा कमी छ। मानिस सबै स्वार्थी छन्, हर पक्षमा स्वार्थी देखिन्छ। गाडी बाटोघाटोमा, बाटो छोड्ने कुराहरूमा, सबै कुरामा स्वार्थी छन्। मूल बाटोबाट आउने गाडीलाई प्राथमिकता दिनुपर्छ भने ट्राफिक नियम छ, तर शाखा बाटोबाट गाडीहरू हुइकेर आउँछन्। उसले भन्छ म आउँदैछु, कसैले मलाई रोक्न पाउँदैन भन्छ है। त नियम विपरीत सबैले आफूलाई अघि सारेको आफ्नो उद्देश्य, आफ्नो योजना, चाहनालाई जबरजस्त लादेको हामी देख्छौँ। कुनै चौबाटो छ, चारैतिरबाट गाडी एकै ठाउँ भेला हुन्छ। ट्राफिक नियम त त्यो होइन, तर सबैले म अगाडि जानुपर्छ भन्छ। र दिने लिने कुराहरूमा लाइनको कुरा छैन। ढिला मान्छे ढिला आएको तर ऊ अगाडि उभिएर चाहिँ होइन, ऊ अगाडि सर्भिस पाउन खोज्छ, सेवा पाउन खोज्छ। सबै कुराहरूमा व्यथिति हामी देख्छौँ संसारमा। यस कारणले गर्दाखेरि डन्डा चाहिएको अथवा चाहिँ कडा सुरक्षाकर्मीहरूको नियन्त्रण चाहिएको। किन मानिसहरू स्वार्थी छन्, खराब छन्, नियमहरूले बाँध्नु पर्ने कारण त्यो हो। यसरी मानिस उदार छैन, मनकारी छैन, सबैले म म म म अगाडि हुनुपर्छ, बस चढ्नु पर्यो म अगाडि चढ्नुपर्छ, होइन। र चाहिँ जुन देशहरूमा नियमलाई बढी मात्रामा प्रभावकारी ढङ्गमा प्रयोग गरिरहेको छ, त्यस्ता राष्ट्रहरूमा भने मानिसहरू अलिक सिक्ने र तालिम पाउने मौका पाउँछ है। हरेक कुरामा नियम अथवा लाइन सिस्टम हुनुपर्छ, मिस्टेक गर्नु हुँदैन, त्यो गरेमा ऊ चाहिँ दण्डित हुन सक्छ, होइन। त यस्तो नभएको स्थितिमा मानिस स्वभावतः स्वार्थी हो, मानिसहरू अनुदार हो, यो हामी देख्छौँ। र हामी देख्छौँ कि तर 1000 वर्ष राज्यमा भने त्यो हुने छैन। मनकारी, यो मनकारीको युक्ति रच्दछ, मनकारी मानिसहरू हुनेछन् र तिनले अरूको भलाइको विचार गर्छ अनि मनकारी कुराहरूद्वारा ऊ माथि उठ्नेछ। प्रभुले हामीहरूलाई मनकारी भएको चाहनुहुन्छ, उदार भएको चाहनुहुन्छ। लेडिज फर्स्ट, दिदीबहिनीहरूलाई पहिला, यो राम्रो कुरा हो, होइन। अगाडि हुने मान्छे फर्स्ट, जो अगाडि आयो उहाँको पालो पहिला आउनुपर्छ, यो राम्रो कुरा हो, होइन।
वृद्ध वृद्धा, बालबालिका, असहाय, तिनीहरूलाई प्राथमिकता, त्यो राम्रो कुरा हो। र धेरै हुनेले थोरैलाई, थोरै हुनेलाई बाँड्नु राम्रो कुरा हो। उदारता कि सबैले आफ्नो मात्र होइन तर अरूको विचार गरौँ, प्रभुले भन्नुभएको छ। त हजार वर्ष राज्य एउटा सिस्टममा बसाल्ने राज्य हुन्छ। यद्यपि हजार वर्ष राज्यमा पनि सबै मानिसहरू मुक्ति पाएका हुँदैनन्। संसारकै मानिसहरू हजार वर्ष राज्यमा प्रवेश गर्छ, त त्यसको केही आधारहरू छन्। इसरायललाई आशिष दिनेहरू, विश्वासीहरूलाई आशिष दिनेहरू रहन्छन्, अरू बाँकी दण्डित हुन्छन्। त इसरायललाई वा विश्वासीहरूलाई आशिष दिँदैमा तिनले मुक्ति पाएको हुन्न। तसर्थ हजार वर्ष राज्यमा पनि असङ्ख्य मानिसहरू हुन्छ, तर राज्य बडो व्यवस्थित हुन्छ, बडो गजबको हुन्छ, बडो गजबको सिस्टममा हुन्छ। र राजा र सबै अधिकारीहरूले राम्रोसँग शासन गरेका हुन्छन्। हगि त्यस प्रकारले राजाले धार्मिकतापूर्वक राज्य गर्नेछ, शासकले न्यायपूर्वक शासन गर्नेछ। विश्वासीले पनि एक दिन शासन गर्नेछन्। जसले 10 तोडा कमाए उसले 10 सहरमाथि राज्य गर्नेछ, हगि 10 जिल्लामाथि होला अथवा त्योभन्दा बेसी क्षेत्रमा होला। त्यस दिन विश्वासीले शासन गर्छ। आज विश्वासीहरू लुक्नु परिरहेछ, तर एक दिन शासन गर्छ विश्वासीले। त्यस दिन थाहा पाउँछ विश्वासीहरू के हो, कसो हो, ख्रिस्ट को हो, कसो हो। तर त्यस दिन नभएसम्म हामी धैर्य धारण गर्न आवश्यक छ, बुद्धिमानी हुनु आवश्यक छ र सबै समय परिस्थिति एउटा बुद्धिमानी साथ अघि बढ्न, त्यसमा अघि बढ्न आवश्यक छ। किनभने उहाँले भन्नुभयो समय खराब छ, तिमीहरू संसारका हौ तर संसारका होइनौ, तिमीहरू संसारमा छौ तर संसारका होइनौ। यसो भएको हुनाले संसारले हामीलाई साँचो प्रेम गर्दैन, साँचो प्रेम केवल प्रभुले गर्नुहुन्छ। यसर्थ हामीहरू संसारमा अघि बढ्ने क्रममा हामीहरू साँप जस्तै चलाक, ढुकुर जस्तै सोझो हुनु आवश्यक छ, ढुकुर जस्तै इमान्दारिता छ। तथापि हामी संसारको दुष्टता हामी बुझ्दछौँ, संसारको सबै छलहरू हामी बुझ्दछौँ। त्यसैले संसारले कुनै अप्ठ्यारोमा पार्न अगाडि, कुनै चाहिँ भड्खालोमा पार्न अगाडि, फसाउन अगाडि हामी पहिले सचेत हुनुपर्छ, पहिले हामी तर्किनुपर्छ, हामी पनि फट्याइ गर्नुपर्छ, चतुर्याइ गर्नुपर्छ भनेको होइन, पहिले हामी उम्किनुपर्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र हामी अघि बढ्नेछौँ, प्रार्थनामा अघि बढ्नेछौँ।